तनावको स्थिति भयो।
जुन भिडियो हेरियो, यो भिडियोमा प्रचण्डको पुत्ला जलाइएको छ कि बुटवलमा कतिलाई कारवाही भयो होला? देशमा हामीले जसलाई छानेर भोट दिएर जिताएको छ उसैको पुत्ला जलाउने कि भोट हाल्ने बेला ध्यान दिएन। अहिले चाहिँ जसलाई जिताएर पठाएको छ जनताले, त्यत्रो जनयुद्ध लडेको सँगै त्यतिखेर चाहिँ बुद्धि आएन। ऊ बेला ठिक अहिले बेठिक भन्ने हच्चुवा। देशको जो पनि के मन्त्री नभइन्जेलसम्म सम्मान गर्छन्, मन्त्री भएपछि यो खत्तम भयो, यो बिक्यो, गर्न त देऊ, केही काम राम्ररी गर्न देऊ। अहिले बल्ल फर्स्ट टाइम बहुमत भएको, यसरी बहुमत भएर राम्ररी गर्न चान्स पाउनु पऱ्यो। प्रचण्ड अझै बहुमत भए पनि प्रचण्डको चान्स अझै आइपुगेको छैन। केपी ओली छैन अहिले पनि। प्रचण्डले केही भनाइ भले यो गरी उ गरी भन्ने नि देशको लागि त गरे होलान्, गर्छन् होला, गर्ने सोच होला भन्ने सोच्नुहोस् न। सिधै नेगेटिभ भएको छ, सिधै पुत्ला जलाउन गएको छ। यो भिडियो मैले भर्खर देखेर साह्रै नराम्रो लाग्यो। प्रचण्ड पथ भन्छ यार, त्यत्रो मान्छे 17,000 जना मान्छे देशमा मरे प्रचण्डको पछाडि हिँडेर, उहाँको बाटोमा हिँडेर देशमा किन स्टेबिलिटी ल्याउनलाई, जनताको शासन ल्याउनलाई, वर्गीय समानता ल्याउनलाई, धनी र गरिब बिचको डिफ्रेन्स हटाउनलाई, देशमा यो धनी गरिब भनेर जुन छ, जुन सोसाइटीको हायर सोसाइटी लो सोसाइटी जुन छ, यो कास्टले मात्रै होइन, गरिबी र धनीले पनि एकदम डिफ्रेन्स गर्छ है। धनीहरू चाहिँ कमाएको कमाइ, गरिबहरू कहिल्यै माथि उठ्न नसक्ने जुन छ, त्यसलाई हटाउनलाई प्रचण्ड जसरी लागि परेका छन् त्यो हेर्नुहोस् न तपाईँ। होला उनी गरिबी हटाउनुभन्दा गरिब नै हटाउने विचारमा तपाईँलाई त्यस्तो लाग्यो होला, तर प्रुफ छ छैन नि। उनी आफै अहिले धनीकै रेन्जमा पुगे होला र धेरै उतैको सपोर्ट गरे होला, तपाईँ त्यस्तो सोचेर जलाउन जानुभयो होला पुत्ला। तर तपाईँलाई यो कुरा त पहिल्यै थाहा थियो, भोट किन दिनुभयो त? म चितवनको मान्छे, मैले भोट दिएर जिताएको, मलाई त के चितवनलाई त राम्रै गरिरहेछ, अझै राम्रो गर्छ, it's good. जुन ठाउँलाई जति राम्रो हुन्छ त्यति भोट पाउँछन्, अवश्य पाउँछन्, फेरि पनि जित्छन्, फेरि भोट हाल्छु, फेरि भोट हाल्छु म। प्रब्लम के भयो भनेदेखि नेपालीको, तपाईँ एक प्लेट मासु भात खाएर भोट हाल्न जानुभयो, म पहिलेदेखि सोचेको थिएँ फिक्स भोट हाल्छु भनेर, त्यही भएर भोट हाल्न गएँ। फरक त्यति हो, एक प्लेट मासु भातमा जाने कि अब तपाईँले कसलाई हाल्नुभयो त्यो तपाईँको पार्टीको कुरा गर्दैछु है, मैले एमालेको माओवादीको कुरा गरेँ होइन। खुवायो होला है एमाले माओवादीले पनि, खुवाएन भन्दिनँ, किनभने यहाँ चुनाव भएको देखेको थिएँ मैले, हरेक पार्टीको मासु भात खुवाउने ठाउँ देखेको थिएँ, हरेक पार्टीको छ, हरेक पार्टीको हुन्छ। जतिसुकै जे गफ हाने नि नेपाली बिक्ने मासु भातमै हो, देश बेच्ने नेताले होइन जनताले नै हो। जब एक प्लेट मासु भातमा देश बेच्ने को हो त? जनता होइन। नेतालाई दोष देखान्, नेतालाई दोष देखान्, सबसे खराब यो देशमा जनता, नेता एकदम ठिक छन्। नेतागिरी भनेको के हो? अर्कालाई मुर्गाउने, छक्काउने, फटाइ गर्ने लिडर हो र नेता हो, नामै त नेता।
अगाडि बढेर टक टक सबैलाई सम्हालेर लिएर हिँड्ने होइन। यो देशमा त्यस्तो छैन नि। यहाँ त मान्छेलाई कसरी ठग्ने कसरी हो त्यही जनता के छ, ओहो एक प्लेट मासु भात दिए त म के भएर जा, अब देशै त हो नि, मलाई के हुन्छ र, जो आए पनि मलाई के फरक पर्छ र। बुद्धि भेडा, सबै भेडाहरूलाई सलाम। यो र यो पुत्ला जलाउने जुन काम गरेको छ सबैलाई कारवाही होस्, सबैलाई।